नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। तुलसीपुरको बेलुवामा रहेको सप्तरङ्गी इङ्ग्लिस मिडियम स्कुलको वर्तमान अवस्था र यसले थालेका शैक्षिक सुधारका प्रयास चुनौतीका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि सप्तरङ्गी इङ्ग्लिस मिडियम स्कुलका प्रिन्सीपल प्रदीप वली हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
Thank you, धन्यवाद।
पछिल्लो समय सप्तरङ्गी विद्यालयको अवस्था कस्तो छ?
सप्तरङ्गी इङ्ग्लिस मिडियम स्कुलको अवस्था हामी उत्कृष्ट गर्ने पक्षमा गइरहेका छौँ। हिजोदेखि आजसम्म स्थापनाकालदेखि अहिलेसम्म निरन्तर सङ्घर्षरत रूपमा अगाडि बढिरहँदा विद्यालयले केही फट्को मारिसकेको छ। हिजोको दिनमा हामी विद्यालय सञ्चालन गर्दै गर्दा केही ठुला अथवा केही राम्रा भनिएका विद्यालयसँग कम्पिटिसन गर्न अलिक गाह्रो हुन्छ कि भन्ने जस्तो स्थिति हामीलाई देखिएको थियो। तर सम्पूर्ण शिक्षक शिक्षिका, स्कुलको म्यानेजमेन्ट टिम सबै निरन्तर रूपमा लागेको कारणले गर्दा अहिले तुलसीपुरको हामी बौद्धिक रूपले कुरा गर्नुपर्दा जुनसुकै विद्यालयसँग पनि कम्पिटिसन गर्न सक्छौँ भन्ने हामीलाई अनुभूति भएको छ। शारीरिक रूपमा नसकौँला, शारीरिक रूपमा अलिकति विद्यार्थी ठुलो कक्षामा कम हुँदै गर्दा हामीलाई अलिकति गाह्रो हुन सक्छ। धेरै सेक्सन भएका विद्यालयहरूमा फिजिकल रूपमा खेल्ने विद्यार्थीहरू एउटै सेक्सनमा 4-5 जना हुँदै गर्दा 8-10 वटा सेक्सन 2-3 वटा कक्षामा हुँदै गर्दा 20-25 जना विद्यार्थीहरू पुग्न सक्छन्। हामी शारीरिक रूपले विद्यार्थी खेलाउने फिजिकल गेमहरूमा अलिकति पछाडि परे तापनि बौद्धिक गेमहरू र शिक्षायुक्त कम्पिटिसनहरूमा हामी निरन्तर रूपमा जितिरहेका छौँ। त्यसले पनि राम्रो सन्देश जान्छ भन्ने कुरा मलाई लाग्छ।
अब तुलसीपुरको 9 नम्बर वडामा सरस्वती गन्दै जाने हो भने 9-10 वटा मात्र निजी विद्यालयहरू छन्। भनेको एउटा वडामा त्यतिका विद्यालय हुनु र त्यसमा प्रतिस्पर्धा गर्नु त निकै चुनौतीपूर्ण होला नि, होइन?
तपाईँले भनेको कुरा एकदम सही हो। प्रतिस्पर्धा अरूसँग होइन आफूसँग गर्नुपर्छ भन्ने हामी मूल धारमा अडिएका छौँ। हिजो हाम्रो विद्यालयले के गर्यो अथवा हामीले के गर्यौँ त्योभन्दा आजको दिन फरक हुनुपर्छ। हिजो हामी जस्तो अवस्था थियौँ त्योभन्दा फरक ल्याउनुपर्छ। हिजोको रिजल्ट जस्तो थियो त्योभन्दा फरक ल्याउनुपर्छ, अझ विशेष ल्याउनुपर्छ। हिजोका हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जहाँ गएर कम्पिटिसन जित्ते भने त्यसलाई यथावत रूपमा राख्न सक्नुपर्छ र त्यसको साथसाथमा अझ थप सफलता ल्याउन सक्नुपर्छ। त्यही कारणले गर्दा हामी अरूसँग कम्पिटिसन होइन, स्वयं हामी आफैसँग कम्पिटिसन छ भन्ने हेतुका साथ हामी अगाडि बढिरहेका छौँ। हिजोको भन्दा आजको राम्रो र आजको भन्दा भोलिको राम्रो नानी बाबुहरू निर्माण गर्न सक्नु नै मुख्य उद्देश्य हो। हामी कसैसँग कम्पिटिसन गर्दैनौँ, हामी आफैसँग कम्पिटिसन हुन्छ। आजको भन्दा भोलि राम्रो बनाउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ।
अब तपाईँ हिजो सुरुवाती दिनमा विद्यालय सञ्चालन गर्दै गर्दाखेरिको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि आशा लाग्दो छ कि निराशा हुने अवस्था छ?
तपाईँले उठाउनु भएको प्रश्न एकदम सही हो। स्थापनाकालको बेलामा जर्जर अवस्था हुन्छ, सङ्घर्ष धेरै गर्नुपर्छ। धेरै सङ्घर्षको बावजुद हामी अगाडि बढेका हौँ। स्थापनाकालको बेलामा सबैले म यस्तो मान्छे हुँ उस्तो मान्छे हुँ भनेर साना बच्चाहरूलाई राम्रोसँग केयर गर्न सकेनौँ भने त्यसले निरन्तर रूपमा राम्रो फलदायी रिजल्ट नदिन सक्छ। म स्वयं विद्यालयको लगानीकर्ता तथा विद्यालयको विभिन्न पदमा बसिरहँदा पनि काम त त्यो मेसेन्जर बहिनीहरूको हुन्थ्यो होला, तर पनि म निरन्तर रूपमा विद्यालयमा कहीँनिर फोहोर भयो भने फोहोरलाई व्यवस्थापन गर्ने काम लगायत बच्चा बच्चीहरूले, साना नानी बाबुहरूले दिसा पिसाब गरे भने आफ्नै घरका बच्चा बच्ची सम्झेर उनीहरूको दिशा धोइदिने तथा विभिन्न क्रियाकलापहरूमा आफै संलग्न हुने भएको कारणले गर्दा चुनौतीका दिनहरू, सङ्घर्षरत दिनहरू बिताउँदै गर्दा अहिले चाहिँ केही हदसम्म हामी ठिक स्थानसम्म पुगिसकेका छौँ भन्ने हामी आभास गर्छौँ।
त्यसकारण तपाईँको विद्यालयमा अहिले 800 जना भन्दा बढी विद्यार्थीको सङ्ख्या छ, होइन त?
हजुर, हाम्रो निरन्तर प्रयासको कारणले गर्दा हामी सुरुवातको वर्षमै हामी 2071 सालमा विद्यालय स्थानान्तरण साबिकको शान्तिनगरको पाटाकुरा भन्ने ठाउँमा विद्यालय थियो। 71 सालमा यता ल्याएर सञ्चालन गर्दै गर्दा हामीसँग करिब करिब 300 विद्यार्थीबाट सुरुवात गरेको विद्यालय अहिले हामी 800 जना विद्यार्थी बनाउन सफल भएका छौँ। र म एउटा कुरामा के ढुक्क छु भने जब हामी निरन्तर रूपमा मेहनतका साथ अगाडि बढिरहन्छौँ, न कसैको चियो चर्चो गर्नुपर्छ, न केही गर्नुपर्छ, न हामी निरन्तर रूपमा सेटिस्फ्याक्सन दिने भनेको हाम्रा विद्यार्थीलाई हो। विद्यार्थीलाई अब्बल बनाउनको निम्ति अगाडि बढ्नुपर्छ र हाम्रा गार्जेन, भगवान रूपी गार्जेनहरूलाई सन्तुष्ट बनाउन सक्यौँ भने विद्यालयमा विद्यार्थीको अवस्था दिन प्रतिदिन बढ्दै जानेछ। र तपाईँको सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने 2081 सालको एन्डिङ हुँदै गर्दा हाम्रो विद्यालय पनि 1000 विद्यार्थी पुर्याउने टार्गेटमा रहेको छ। त्यो एचिभ गर्न सक्छौँ भन्ने उद्देश्यका साथ अठोट छ र उद्देश्य साथ हामी अगाडि बढिरहेका छौँ।
अठोट छ तपाईँहरूमा।
विद्यार्थी पुर्याउनु मात्रै ठुलो कुरा होइन र तिनीहरूलाई संस्कारसहित सिपयुक्त शिक्षाको साथमा उत्कृष्ट विद्यार्थी र भोलिको देशमा केही गर्न सक्छु भन्ने विद्यार्थी उत्पादन गर्ने हाम्रो लक्ष्य रहेको छ।
अब यो सप्तरङ्गी इङ्ग्लिस मिडियम स्कुलमा एउटा विद्यार्थी अथवा एउटा अभिभावकले विद्यार्थीलाई लिएर त्यहाँ किन भर्ना गर्ने, किन पढाउने त्यहाँ?
ठिक, तपाईँले भनेको कुरा एकदम जायज हो। सप्तरङ्ग इङ्ग्लिस मिडियम स्कुल नै अभिभावकहरूले किन रोज्नुहुन्छ भन्ने कुरा हो। हामी विभिन्न विधामा र विभिन्न सेक्टर हेरेर काम गर्ने गर्छौँ। हाम्रो विद्यालयमा हामी पढाइ मात्रै सब चिज हो भन्ने मान्दैनौँ। एउटा व्यक्ति त्यही बेला मात्रै पूर्ण हुन्छ जब त्योसँग सबै चिजहरूको सम्मिश्रण हुन्छ। एउटा बच्चा सबभन्दा एउटा मानिस निर्माण हुँदै गर्दा सबभन्दा ठुलो भनेको उसको फाउन्डेसन लेभल राम्रो बनाउनु पर्छ, सानो कक्षाको पढाइ राम्रो बनाउनु पर्छ भन्ने हेतुका साथ हामी सानो कक्षा प्री प्राइमरी र प्राइमरीमा मन्टेसरी विधिबाट सञ्चालन गरिरहेका छौँ। मन्टेसरी विधिमा पनि उत्कृष्टता ल्याइरहनुभएका विभिन्न शिक्षक शिक्षिकाहरू, सबै शिक्षक शिक्षिकाहरू हाम्रो दुई क्लाससम्मको सम्पूर्ण शिक्षक शिक्षिकाहरू मन्टेसरी लर्नवाला हुनुहुन्छ अथवा एक्सपिरियन्सवाला हुनुहुन्छ अथवा टिचिङ मन्टेसरी विधिबाट तालिम प्राप्त शिक्षक शिक्षिकाहरू हुनुहुन्छ र उहाँहरूलाई निरन्तर रूपमा आफ्नो परिवेशमा त्यो मन्टेसरी विधि कसरी आज अगाडि सञ्चालन गर्न सक्छौँ, मन्टेसरी विधिको पनि परिमार्जित रूपहरू के के हुन सक्छन् भनेर दिनरात खटिरहनु भएको आदरणीय म्याम दीप्ति राणा जो मन्टेसरी ट्रेनर हुनुहुन्छ, नेपालका 26वटा जिल्लामा उहाँले ट्रेनिङ दिनुहुन्छ। उहाँ चाहिँ हाम्रो प्री प्राइमरी र प्राइमरी क्लासको एडभाइजरको रूपमा हुनुहुन्छ। उहाँले निरन्तर रूपमा ती हाम्रा आदरणीय शिक्षक मित्रहरूलाई तालिम दिने काम र साथसाथमा बच्चा बच्चीहरूलाई कसरी हामी अगाडि बढाउन सक्छौँ भनेर दिनरात खटिरहनु भएको छ। उहाँको मेहनत, हामी सबै स्कुल प्रशासनको मेहनत र सक्सेस टिमको मेहनतको कारणले गर्दा हामी अगाडि बढिरहेका छौँ। र त्यति मात्रै होइन, हाम्रो विद्यालयमा भर्ना भइसकेपछि गार्जेनहरू के ढुक्क हुनुहुन्छ भने यो स्कुलमा भर्ना भइसकेपछि मेरो बच्चाले कुनै न कुनै फिल्डमा भोलि नाम ल्याउँछ भन्ने कुरामा ढुक्क हुनुहुन्छ। हामी दैनिक रूपमा योगा क्लासहरू चलाउँछौँ, मेडिटेसन क्लासहरू विभिन्न ठाउँमा लगेर कहिले जङ्गल मेडिटेसन गराउँछौँ, कहिले चाहिँ हामी खोलाहरूमा लगेर मेडिटेसन बनाउँछौँ। त्यो मेडिटेसनको जिम्मा हाम्रो आदरणीय गुरु रविन्द्र बस्नेतजीले लिनुभएको छ। र त्यस्तै गरेर हामी प्रत्येक
खास यसको तपाईँले मेडिटेसन कुरा उठाइहाल्नुभयो, यसको उद्देश्य चाहिँ के छ?
विद्यार्थीहरूलाई शान्त वातावरणमा कसरी शान्ति पाउन सकिन्छ र आफ्नो माइन्डलाई कसरी कन्सन्ट्रेट गर्न सकिन्छ विभिन्न क्षेत्रमा। अहिले तनावयुक्त समाज छ, प्रत्येक दिन मान्छेहरू आफ्नो क्षेत्रमा बिजी छ। आफ्नो क्षेत्रमा बिजी हुँदै गर्दा बुवा आमाहरूले बच्चा बच्चीको कुराहरू सुनिरहेको छैन, प्रत्येक मान्छेहरूले आफ्ना सन्ततिहरूलाई टाइम दिन सकिरहेको छैन। त्यसको बावजुद मान्छेहरू बच्चाहरू फ्रस्ट्रेट भएको अवस्था हुन सक्छ भन्ने हेतुका साथ तिनीहरूको त्यो दिमागबाट बाहिर ल्याउनको निम्ति पनि हामी मेडिटेसनका क्लासहरू सञ्चालन गर्ने गर्छौँ। योगा हामी प्रत्येक दिन गराउने गर्छौँ, जसको कारणले गर्दा शारीरिक विकास हुने गर्छ र शरीर फुर्तिलो बनाउने गर्छ। र हामी प्रत्येक दिन ह्यान्डराइटिङ क्लास गराउने गर्छौँ। ह्यान्डराइटिङ क्लासमा हामीले धेरै लामो समयदेखि ह्यान्डराइटिङ क्लास हामी प्रयास गरेका छौँ र योभन्दा केही समय अगाडि मात्रै 3-4 महिना अगाडि ज्यामिनी रिसर्च सेन्टरले आयोजना गरेको प्रदेश स्तरीय ह्यान्डराइटिङ कम्पिटिसन थियो। प्रदेशभरिका प्रत्येक स्कुलहरूबाट कम्पिटिसन गर्दै गर्दै गएर फाइनल राउन्डमा जाँदा करिब करिब 600 विद्यार्थीहरू त्यहाँ संलग्न भएकोमा मावि स्तरको इङ्ग्लिस स्क्रिप्टमा अथवा इङ्ग्लिसको लेटर राइटिङ लेख्ने बेलामा हाम्रो विद्यालय सप्तरङ्ग इङ्ग्लिस मिडियम स्कुलकी नानी प्रदेश प्रथम हुन सफल भएकी थिइन्, जसको नाम थियो हेमा घरती। र त्यस्तै गरेर इङ्ग्लिस मात्र होइन, नेपाली स्क्रिप्टमा पनि अर्को बहिनी रक्षा गिरी भन्ने प्रदेश तृतीय हुन सफल भएको थियो। यसले पनि के देखाउँछ भने हाम्रा विद्यार्थीहरू जहाँ गए पनि अब्बल बन्न सक्छन् भन्ने कुरा जानकारी गराउने गर्छ। त्यति मात्रै होइन, हामी प्रत्येक दिन डान्स क्लास गराउने गर्छौँ। डान्स क्लासको जिम्मा दुईजना सरहरूले लिनुभएको छ। हामी प्रत्येक दिन स्पोर्ट्स गराउँछौँ, स्पोर्ट्सको जिम्मा दुईजना सरहरूले लग्नु भएको छ। फुटबलमा हाम्रो आदरणीय गुरु दुर्गा लावतीजीले जिम्मा लिनुभएको छ भने एथलेटिक्सतिरको हाम्रो आफ्नै घरभित्रैबाट उत्पादन भएको भनौँ अथवा हाम्रै यस Saptarang English medium success English मिडियममा पढ्नुभएका हाम्रो प्यारो बाबु सीमान्त पाण्डे, जसले नेसनल च्याम्पियनमा 100 मिटर 400 मिटरमा रेकर्ड राखिसक्नु भएको छ उहाँले, र साथमा साफ च्याम्पियन पनि खेलिसकेको भाइले यहाँ एथलेटिक्स हेर्ने काम गर्नुहुन्छ। त्यसैले पनि हामी स्तरीय स्पोर्ट्स टिचर, ड्रइङ टिचर लगायतका विभिन्न कक्षाहरू दिने गर्छौँ। त्यति मात्र होइन, हामी ड्रइङ क्लासमा उत्कृष्ट चित्रकार गोविन्द सरले जिम्मा लिनुभएको छ। सबैको सम्मिश्रण गराएर विद्यार्थीलाई अगाडि बढाउने, जो विद्यार्थी जुन क्षेत्रमा जान खोज्छ त्यो क्षेत्रमा उहाँहरूलाई लगेर अब्बल बनाउनका साथमा हामी अगाडि बढेको कारणले गर्दा अभिभावकहरूले रुचि हाम्रो विद्यालयलाई राख्नुहुन्छ। त्यति मात्र होइन, विद्यालयले थप अतिरिक्त क्रियाकलापमा मात्रै लगेर हाम्रा नानी बाबुहरूलाई भोलि अतिरिक्त क्रियाकलापमा मात्रै समावेश गराएर भोलिको रिजल्ट बिग्रिन्छ कि भन्ने लाग्दैन उहाँहरूलाई। योभन्दा अघिल्लो वर्ष मात्रै एसईको रिजल्ट आउँदै गर्दा 35 जना विद्यार्थीले एसईमा सहभागी हुनुभएको थियो। त्यसमा 28 जनाले A+ ल्याउने काम गर्नुभएको थियो। सबभन्दा लोएस्ट मार्क्स भनेको 3.52 GPA भन्दा तल ल्याउनु भएको थिएन। यसले पनि के साबित गर्छ भने Saptarang English Medium School Success Academy, जसले 28 जना A+ भनेको हाराहारी 80% A+ ल्याउन सफल भएको विद्यालय हो। हेर्ने हो भने सिनारियोमा तुलसीपुर आसपासमा हेर्ने हो भने A+ को पर्सेन्टेजको रेसियो लगभग लगभग फर्स्टमै आउँछ जस्तो मलाई लाग्छ।
अब पछिल्लो समय सञ्चालकहरू र विद्यालय प्रशासन विद्यार्थी हुली मात्रै काम गर्छ, शिक्षण सिकाइमा त्यति ध्यान दिएको पाइँदैन भन्ने खालको पनि गुनासो आउने गर्छ र दक्ष शिक्षक पनि राख्ने कुरामा अलि कन्जुस्याइ गर्छन्, जसले गर्दाखेरि विद्यार्थीको पठन पाठनमा समस्या हुने गर्छ भन्ने खालको पनि गुनासो आउने गर्छ। तपाईँको भनाइ यसमा के छ?
तपाईँले भनेको कुरा एकदम सही हो। हामीले विद्यार्थी हुल्ने क्रियाकलाप मात्रै होइन, हामी विद्यालय नाफामुखी मात्रै होइन, सेवामुखी हो भन्ने कुरा पनि हामीलाई उ छ। किनकि हाम्रो सम्पूर्ण सेयर सदस्यहरू सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। सामाजिक व्यक्तित्व भइसकेको कारणले गर्दा समाजमा कस्तो क्रियाकलापहरू हामीले गर्नुपर्छ भन्ने कुरा हामीले प्रष्टसँग बुझेका छौँ। त्यो कारणले गर्दा हाम्रो विद्यालयमा तुलसीपुरमा स्थापित टिचरहरू, तुलसीपुरमा A1 रूपले कम्पिटिसन गर्न सक्ने टिचरहरू हाम्रो विद्यालयमा हुनुहुन्छ र सबै ठाउँको परिवेश हेर्दै गर्दा अहिले शिक्षकको अवस्था अलि हाहाकार हुने स्थिति भएको कारणले गर्दा हामी निरन्तर रूपले उहाँहरूलाई प्र्याक्टिस, उहाँहरूलाई सिकाउने काम, तालिमहरू दिने काम गर्दै उहाँहरूलाई पर्फेक्टनेस दिने काम गरिरहेका छौँ। अहिले आफ्नो विद्यालयमा मात्रै नभएर हामीसँग जोडिनु भएको आदरणीय म्याम दीप्ति राणा, जो हाम्रो स्कुलसँग जोडिनु भएको छ, उहाँले हाम्रो विद्यालय मात्रै होइन, हाम्रो विद्यालय मात्रै राम्रो हुनुपर्छ भन्ने छैन। म केही समय अगाडि हाम्रो मेयर साहबको कुरा सुनेको कारणले गर्दा पनि अझ प्रभावित छु। उहाँले भन्नुभएको थियो प्राइभेट सेक्टर मात्रै होइन, भोलि यहाँको गभर्मेन्ट स्कुलहरूको पनि शिक्षाको स्तर खस्क्यो भने तुलसीपुर उपमहानगरपालिकामा शिक्षाको स्तर खस्किन्छ भन्ने उहाँले कुरा राख्नु भएको थियो। त्यो राख्दै गर्दा म आफूलाई पनि आभास के भयो भने शिक्षा क्षेत्रमा काम गरिरहँदा अब हामीले आफ्नो विद्यालय मात्र होइन अरू विद्यालयहरूलाई पनि उत्कृष्ट ल्याउनुपर्छ भन्ने हेतुका साथ अहिले हामीले एउटा संस्था खोलेका छौँ, मारिया मोन्टेसरी भन्ने, जसले हाम्रो विद्यालय मात्र होइन स्थानीय पालिकामा गएर अनि विभिन्न ठाउँहरूमा गएर अरू विद्यालयहरूमा पनि गएर हामीले अहिले मोन्टेसरी ट्रेनिङ सेन्टर सञ्चालन गरिसकेपछि मोन्टेसरी तालिमहरू दिने काम गरिरहेका छौँ, जसले हाम्रो विद्यालय मात्र होइन राम्रो विद्यालय बनाउनको निम्ति तुलसीपुर महानगरपालिका लगायत विभिन्न क्षेत्रमा अझ सहयोग पुर्याउनेछ भन्ने हामीलाई लागेको छ। र हामी विभिन्न समयमा विभिन्न विज्ञहरू ल्याएर टिचरहरूलाई तालिम दिने काम गरिरहेका छौँ। हाम्रा विद्यार्थीहरूलाई अझ अगाडि बढाउनको निम्ति, उत्कृष्टता बनाउनको निम्ति हाम्रो शिक्षक अब्बल बन्नुपर्छ भन्ने कुरा हामीलाई जानकारी भएको कारणले गर्दा हामी जति सक्यो आजको भन्दा भोलि राम्रो बनाउने उद्देश्यका साथ अगाडि बढेको कारणले गर्दा हामी टिचरमा कम्प्रोमाइज गर्दैनौँ। नाफामुखी भयो भनेर थोरै तलब दिएर कमसल खालका टिचरहरू हामी राख्दैनौँ। हामी बजारमा चलन चल्तीको मूल्यभन्दा अझ बढी दिएर हामी अगाडि बढिरहेका छौँ। त्यही हुनाले निस्सन्देहका साथ तपाईँ के विश्वस्त हुनुहोस् भने Saptarang English Medium School Success एकाडेमीमा आउने टिचरहरू जुनसुकै क्षेत्र अथवा धेरै लामो समयसम्म अन्यत्र पढाएका शिक्षकहरू हाम्रो स्कुलमा आउनको लागि उत्प्रेरित हुनुभएको छ, आउनुभएको छ। त्यसले पनि के देखाउँछ भने सप्तरङ्ग इङ्ग्लिस मिडियम स्कुलले कमजोर टिचरहरू राख्ने छैन भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहोस् र सम्पूर्ण श्रोताहरू हुनुहुन्छ।
अब यो विद्यालय प्रशासनले राम्रो गर्छु भन्दा भन्दै कतिपय कुराहरूमा सवालहरूमा एउटै स्वभावको मान्छे त हुँदैन, त्यो भित्र पनि धेरै शिक्षकहरूमध्ये कसैको स्वभाव फरक हुनसक्छ, हैन, बुझाइमा शैली फरक हुनसक्छ, कहिलेकाहीँ उसलाई घरमा अथवा बाटोमा कुनै तनाव भएको हुनसक्छ, पढाउने कुरामा अलि झन्झटिलो विद्यार्थीले सोधिहाल्यो भने अलि चर्को स्वरले बोल्ने, विद्यार्थीले कम्प्लेन गरिहाल्यो भने पनि भोलि बिहान ऊ आफै डाउन, किनभने त्यही विद्यालयमा पढ्नुपर्ने हुन्छ। विद्यार्थीले अभिभावकलाई गएर घरमा भन्छ, अभिभावक आएर विद्यालयको प्रशासनलाई भन्छ अथवा कसैले भन्दैन पनि, यदि भनिहाल्यो भने पनि भन्दाखेरि समस्या देखिने गर्छ। किन भनेको म राम्रोसँग पढाएको छु, तपाईँको छोरो यस्तो छ भन्ने खालको पनि गुनासाहरू समस्याहरू आउने गर्छन् भन्ने खालको सुनेको छु कि मैले अभिभावकहरूको।
Thank you, धन्यवाद। खास रूपमा हामी जुन विधिबाट अगाडि बढिरहेका छौँ, हाम्रो विद्यालयमा पनिसमेन्ट गर्न पाइँदैन। विद्यार्थीलाई कसरी हौसला दिएर हामी अगाडि बढाउन सक्छौँ भन्ने छ। सबभन्दा हाम्रो एउटा लक्ष्य भनेको के हो भने विद्यार्थीलाई कम्पनीमा अथवा साथ साथमा राखेर पढाउन सक्यो भने अगाडि बढ्ने गर्छ। धेरै शिक्षकहरू र हामी सबै गार्जेनहरूले पनि के बिर्सिरहेका हुन्छौँ भने हामीले गर्नुपर्ने दायित्व के हो भन्ने कुरा बिर्सिँदैनौँ। र एउटा टिचर अथवा एउटा गार्जेन जति बेलासम्म बच्चाको लेभलमा झरेर सिकाउन सक्दैन त्यति बेलासम्म त्यो बच्चालाई बुझाउन सक्दैन। जस्तो उदाहरणको निम्ति तपाईँको रेडियो प्रकृति ट्युन गर्नलाई 93.4 मेगाहर्ज लाउनै पर्छ। यदि हामीले 100 मेगाहर्ज लगायौँ भने रेडियो प्रकृति बज्दैन। त्यस्तै गरेर बच्चालाई सिकाउनको निम्ति बच्चाको लेभलमा झर्नुपर्छ। हामी टिचरहरूले पनि यदि हामी टिचर माथिका मान्छे हौँ, यही लेभलबाट बुझ्छ बच्चाले भन्ने सोच्यौँ भने त्यस्तो अवस्थामा हुँदैन। त्यही भएर नै हामीले मन्टेसरी विधि अपनाएका छौँ, जसमा बालबच्चालाई तनावयुक्त वातावरणमा गर्नुपर्छ। र त्यति मात्रै होइन, हाम्रो विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई के भनेको छ भने तपाईहरू गेटभित्र छिर्दै गर्दा तपाईहरूका घरका समस्याहरू हटाउनुपर्छ, सम्पूर्ण चिजहरू तनावयुक्त चिजहरू हटाउनुपर्छ। र आज आफू प्रशासनमा बसेको कारणले गर्दा प्रत्येक दिन उहाँहरूलाई मैले आफैले पनि कहिलेकाहीँ मोटिभेट गर्नुपर्दा तनावयुक्त जिन्दगी जिउने होइन, हामी प्रत्येक दिन नयाँ कामको निम्ति जन्मिरहेका हुन्छौँ। हामीलाई भगवानले सृजना गर्नु, हामीलाई हाम्रो बुवाआमाहरूबाट सृजित गराउनुको मुख्य उद्देश्य हामी यस क्षेत्रमा जन्मिसकेपछि केही न केही चिज फरक चिज गर्नको निम्ति हामी उत्पादन भएका चिजहरू हौँ भन्ने हेतुले पनि उहाँलाई बीचबीचमा मोटिभेट गरिरहेको कारणले गर्दा उहाँहरू विद्यालयमा तनावयुक्त अवस्थामा आउने र विद्यार्थीहरूलाई कुट्ने त्यस्तो समस्या हुँदैन। र अहिलेसम्म हाम्रो स्कुलमा रेकर्ड एकजना विद्यार्थी कोही एक आपसमा लड्यो भन्ने छैन, कसैले शिक्षकहरूलाई दुर्व्यवहार गर्यो भन्ने छैन, शिक्षकले विद्यार्थीलाई दुर्व्यवहार गर्यो भने त्यस्तो अवस्था अहिलेसम्म नआएको कारणले गर्दा र कुनै पनि त्यस्तो कम्प्लेनहरू खासै नआएको कारणले गर्दा हाम्रो विद्यालयमा बाल मैत्री तरिकाले विद्यार्थीले कसरी बुझ्छ, विद्यार्थीलाई कसरी सबभन्दा ठुलो कुरा विद्यार्थीलाई आफैले गर्न लगाउने हो। हामीले सम्पूर्णले घरमा बसिरहेको बेला पनि बच्चालाई बाबु तिमी यो कुरा जानेका रहेछौ, मलाई यो चिज सिकाइदेऊ न, आज तिमीले के पढ्यौ, मैले त यो केही जानेको छैन, मलाई सिकाइदेऊ भन्दै गर्दा बच्चा खुसी भएर सिकाउँछ, आफूले धेरै कुरा जानेको जस्तो आभास हुन्छ। त्यसै गरी विद्यालयमा पनि शिक्षकहरूले त्यही वातावरणमा सिकाउनु पर्छ भन्ने हाम्रो हेतु भएको कारणले गर्दा बच्चाहरू मोनोटोनस हुने अथवा झन्झट लाग्ने अथवा विद्यालय आन्न भन्ने जस्तो स्थिति हुँदैन। त्यसको लागि विश्वस्त हुन चाहन्छु।
अब तपाईँ 12-13 वर्षभन्दा बढी समयदेखि शिक्षण पेसामा संलग्न हुनुहुन्छ। पछिल्लो समय हेर्दै आउँदाखेरि यो विद्यालयहरूमा अस्वस्थ प्रतिस्पर्धा, शैक्षिक विकृति पनि देखा परेको छ। यसलाई सुधार कसरी गर्न सकिन्छ होला?
तपाईँले भनेको कुरा एकदम सही हो। अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने कारणै छैन, किन गर्ने? हामी सबैको मुख्य उद्देश्य भनेको विद्यार्थी जुनसुकै ठाउँमा पढेको होस् त्यसमा मतलब भएन, हामीले विद्यार्थीलाई उत्कृष्ट बनाउने हो। आफूसँग भएको विद्यार्थीलाई उत्कृष्ट बनाउँदै गयौँ भने यदि हामी कम्पिटिसनको कारणले गर्दा, अरूलाई छल्ने कारणले गर्दा हाम्रा केही कुराहरू नगर्न सक्ने क्रियाकलापहरू पनि हामी भन्दै गयौँ भने झुट धेरै दिन टिक्दैन। हामी सत्यको बाटोमा हिँडौँ, हामी जति गर्न सक्छौँ त्यति कुरा भनौँ, भनेको भन्दा बढी काम गरेर देखाउँ। प्रचारबाजी भन्दा पनि यथार्थपन, स्कुलमा यथार्थपन जस्तो छ त्यस्तै कुरालाई झल्काउने काम गर्न सक्यौँ भने भोलि साँच्चीकै कसैसँग कम्पिटिसन गर्नु पर्दैन। त्यसको निम्ति चाहिँ सम्पूर्ण शिक्षकहरू, विद्यालय प्रशासन र मुख्यतया टिम म्यानेजमेन्ट पनि अलि व्यवस्थित हुनुपर्छ। यदि स्कुल म्यानेजमेन्ट टिम राम्रो भइदिएन भने पनि खस्किन्छ। सबै कुरा अभिभावकलाई पनि बुझाउनुपर्छ, विद्यार्थीलाई पनि बुझाउनुपर्छ र टिचर आफू स्वयं पनि जिम्मेवार भएर मेरा बच्चा बच्ची, घरको एउटा बच्चा बिग्रियो भने भोलि आफूलाई जस्तो चिन्ता लाग्छ, आफूसँग सङ्गत गरेको बच्चा भोलि बिग्रियो भने कुनै न कुनै दिन आफूलाई पछुतो लाग्छ। र जीवनमा के हुन्छ अरे भने at the end of life मान्छे सकिँदै सकिँदै गर्ने बेलामा पछि मसँग सङ्गत गरेका मान्छेहरू कस्ता कस्ता भए त, भोलि आफूले उत्पादन गरेका विद्यार्थीहरू अथवा आफूसँग सङ्गत गरेका मान्छेहरू नराम्रा हुँदै साबित गरे पनि आफू पनि नराम्रो भएको आभास हुन्छ। त्यो कारणले गर्दा भोलिको दिनलाई पनि पछुतो नहोस् भन्ने उद्देश्यका साथ हामी सम्पूर्ण शिक्षक शिक्षिकाहरूले विद्यार्थीलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ भन्ने कुरा हेतुका साथ लागि पर्यौं भने हामीलाई कुनै दिन पनि कसैसँग पनि कम्पिटिसन गर्नु पर्दैन। हाम्रो मुख्य उद्देश्य भनेको बच्चालाई सर्वाङ्गीन विकास गराउने हो, फिजिकल्ली, मेन्टली र सोसल्ली। हामी कतिपय अवस्थामा सोसली उ गर्न सकिरहेका हुँदैनौँ। तपाईँलाई एउटा कुरा जानकारी के गराए भने हाम्रो विद्यालयमा तपाईँ हामीसँगै छिर्नुभयो अथवा एक्लै छिर्नुभयो भने पनि हाम्रो प्रत्येक विद्यार्थीले तपाईँलाई शिष्टाचार साथ तपाईँलाई हातमा ढोक गर्ने गर्छ। त्यो हामीले स्कुलमा सिकाएको शिक्षा हो। म त प्रत्येक दिन के भन्छु भने आफ्ना बच्चा बच्चीहरूलाई बेलुका सुत्दै गर्दा आफ्ना बुवा आमाहरूलाई एकपटक लभ you Baba, love you ममु भनेर एकपटक पनि गालामा चुम्बन गरेर सुत्नुपर्छ। बिहान उठ्ने बेलामा प्रत्येक दिन बुवा आमाहरूलाई ढोक गरेर शुभ बिहानी सुरु गर्नुपर्छ, किनकि प्रत्येक राम्रो चिजले बिहानको शुभ बिहानीले दिउँसभरिको दिनहरू राम्रो गराउने गर्छ। त्यही कारणले गर्दा सम्पूर्ण संस्कार सहितको शिक्षा भयो भने भोलि ती बालबच्चाहरूलाई हामी जस्तो वातावरण दिन्छौँ त्यस्तै बन्ने हुन्। त्यो कारणले गर्दा हामी विद्यार्थीलाई संस्कार सिकाउँछौँ, शिक्षा सिकाउँछौँ र तिनीहरूमा हुनुपर्ने सम्पूर्ण गुणहरू, सिपहरू हामी विकास गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ।
अब हाम्रो समाज, गाउँ ठाउँ एउटा गरिबीको रेखा मुनि रहेको ठाउँ पनि हो। सबैलाई पढ्ने इच्छा चाहना पनि हुन्छ, राम्रै गरी पढ्न पाए हुन्थ्यो, राम्रोसँग पढ्यो भने भोलिको भविष्य उज्यालो हुन्थ्यो भन्ने चाहना सबैको हुन्छ। तर पनि आर्थिक कारणले ती विद्यार्थी भाइ बहिनीहरूले पढ्न पाइराखेको अवस्था हुँदैन, घरको त्यो आर्थिक अवस्था बलियो हुँदैन। त्यसकारण तुलसीपुर क्षेत्रमा रहेका निजी विद्यालयहरूले उनीहरूले दिनुपर्ने जो सेवा सुविधा छ, 10% छात्रवृत्ति जो दिनुपर्ने छ, यदि त्यो दियो भने करिब तुलसीपुरमा 2500 भन्दा बढी गरिब बालबालिकाले पढ्न पाउँछन् भन्ने खालको एउटा आँकडा आएको छ। तपाईँहरूले पुरा गर्नुभएको छ?
तपाईँले भनेको कुरा एकदम सही हो। 10% त हामी दिन्छौँ नि, सरकारले भनेको कुरालाई नमान्ने कुरा भएन, अक्षरांश पालना गर्नुपर्छ। त्यसको साथसाथमा तपाईँलाई के कुरा पनि उद्घोष गरे भने त्यति मात्र होइन, बच्चा कमजोर छ, आर्थिक अवस्था कमजोर छ भने उसलाई पढाउनु पर्ने जिम्मेवारी हाम्रो पनि हो। त्यति मात्रै होइन, त्यसको साथसाथमा अर्को पनि तपाईँलाई के जानकारी गराउँछु भने यदि कुनै पनि बच्चाको बुवा र आमा उसले गुमाइसकेको छ भने बुवा र आमा हुनु भएन भने त्यो बच्चाले पढ्न नपाउने भन्ने होइन, उसलाई पढ्न पाउने अधिकार छ। यदि बुवा र आमा गुमाइसकेको कुनै पनि प्रमाण ल्याएर हाम्रो विद्यालयमा आउँछ भने उसलाई फ्री अफ कस्टमा हामी पढाउने गर्छौँ। त्यो हाम्रो जिम्मेवारी हो। उसले कुनै दिन पनि के पछुतो नमानोस् त भने हामी गरिब भएको कारणले गर्दा, मैले बुवा र आमा गुमाएको कारणले गर्दा मेरो भविष्य बनाउन सकेन भन्ने कुरा नहोस्। यदि कुनै पनि व्यक्तिको बच्चा बच्ची अथवा आमा बुवा गुमाइसकेको बच्चा छ भने स्वतः मजाले हाम्रो विद्यालयमा आएर भर्ना हुन सक्नुहुन्छ, उहाँहरूलाई हामी फ्री अफ कस्टमा पढाउन सक्छौँ। त्यो हाम्रो सामाजिक उत्तरदायित्व पनि हो, किनकि कुनै पनि जो बच्चाहरू बुवा आमा गुमाइसकेको बच्चाहरूलाई भोलि एट the last म आमा बुवा नभएर यस्तो अवस्था भयो भन्ने चिज नआओस्। अर्को रह्यो गरिब, धेरै गरिब भयो, सक्दै नसक्ने अवस्थाको हुनुभयो र यहाँ के छ भने उही म गरिब छु भन्ने बजारमा घरहरू हुने, सक्ने मान्छेहरूले पनि गरिबी छु भनेर त्यस्तो खोज्नेहरूलाई त हामी गर्न सक्दैनौँ। तर जो यथार्थ गरिब छ, सक्दै नसक्ने अवस्थाको छ, तिनीहरूलाई चाहिँ हामीले विशेष प्रायोरिटी राख्छौँ, के कतिसम्म सक्छौँ भन्ने कुरा चाहिँ हामी गरेर अगाडि बढ्छौँ। तर मेरो मुख्य उद्देश्य के हो भने जसले बुवा आमा गुमाउनु भएको छ उहाँहरूलाई हामीले पढाउनै पर्छ। यो हाम्रो नैतिक, हाम्रो जिम्मेवारी पनि हो।
जिम्मेवारी पनि हो। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको, तपाईँले यो कुरा त अझै भन्नु पाए हुन्थ्यो, अलि छुट्या जस्तो लाग्यो भने केही छ 10 सेकेन्डमा?
हस् त, तपाईँले यति दिनसम्म समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। रेडियो प्रकृति सुनेर बस्नुभएका सम्पूर्ण स्रोतबिन्दुहरूमा म के भन्न चाहन्छु भने आफ्नो बच्चा बच्चीको विकासको निम्ति सप्तरङ्ग इङ्ग्लिस मिडियम स्कुलै रोज्नुपर्छ भन्ने छैन। तपाईँलाई सप्तरङ्ग इङ्ग्लिस मिडियम स्कुल उत्कृष्ट लाग्छ भने विद्यार्थी भर्ना गर्नुहोस्। भर्ना गरिसकेपछि तपाईँको बच्चाको भविष्य सुनिश्चित गराउने काम हाम्रो हो। र यदि तपाईँलाई चित्त बुझेको छैन भने तपाईँहरूले सोच्नुहोस्, धेरै पटक सोच्नुहोस्। यदि मन लाग्यो भने विद्यालयमा आउनुहोस्, मन नलाग्यो भने सही सुझाव र केही त्यस्ता हामीबाट भएका त्रुटिहरू छन् भने जति बेला पनि विद्यालयमा आएर अथवा कुनै पनि सेवाबाट तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। त्यति गरिदिनु भयो भने विद्यालय तपाईँहरूप्रति हार्दिक आभार रहन्छ। र यतिन्जेलसम्म मलाई बोल्ने मौका दिनुभयो, हजुरलाई पनि र रेडियो प्रकृति सुनेर बस्नुभएका सम्पूर्ण आत्मीय मनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रेडियोसम्म आएर महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धन्यवाद।
हस्।
तुलसीपुर 9मा रहेको सप्तरङ्गी इङ्ग्लिस मिडियम स्कुलका प्रिन्सीपल प्रदीप ओलीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।